दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकका जल्दा बल्दा राजनीतिक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग राप्रपाका केन्द्रीय सदस्य एवं कानुन व्यवसायी डम्बर शिवाकोटी हामीसँग हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
अब राष्ट्रिय राजनीतिमा सिधै प्रवेश गरौँ। मूलत के हो भने छलफल हुनुपर्ने राष्ट्रिय मुद्दामा हो, तर पछिल्लो केही समय यता हेर्दाखेरि हाम्रा राष्ट्रिय एजेन्डाहरू भन्नुभन्दा पनि विदेशी एजेन्डाहरूमाथि बढी छलफल भएको देखिन्छ। जस्तै अमेरिकाको इन्डो पेसिफिक होइन, चिया गफदेखि लिएर नेताहरू त्यसमै व्यस्त छन्, चाइनाको BRI भनेको छ। यी चिजहरू कतिको स्वाभाविक लागिरहेका छन् तपाईँहरूलाई?
यो वास्तवमा भन्यो भने राष्ट्रियताका दृष्टिकोणले चाहिँ यो राम्रो मान्न सकिँदैन। तर के छ भने अब यो हामीले चाहिँ ग्लोबलमा सही गरिसकेको हुनाले र एउटा राष्ट्रिय उसमा चाहिँ अब परराष्ट्र मामिला सम्बन्धी चाइनाको राष्ट्रपति चाहिँ तपाईँको के छ भने अब यहाँ भ्रमण हुँदैछ भने भारतका प्रधानमन्त्रीको नि भ्रमणको निम्ता दिएको छ। त्यसो भएर त्यो कुरा मिलाउनका निमित्त चाहिँ नि विदेश मन्त्रीहरू नेपाल आएको हुनुपर्छ र अन्य कुराको हकमा त उहाँहरूले आफ्नो फिलोसफी लागू गर्नका निमित्त नै हो। उहाँहरूको कुरा चाहिँ के छ भन्दाखेरि जस्तो नेपाल सरकारले अर्थात् परराष्ट्रले अलिकति कमजोरी कूटनीतिकमा चाहिँ कमजोरी गरेको कुरा मैले बुझेको छु। त्यो के हो भन्नुहुन्छ भने जस्तो भारतका परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ राजनीतिक कुरा नगरेर प्राविधिक कुरा गर्नुभयो र नेपालले के गर्यो परराष्ट्रले भन्दा परराष्ट्र सचिवलाई चाहिँ रिसिभ गर्नु पठायो र चाहिँ के छ भने रोमा पनि प्रधानमन्त्रीको रोमा राख्नुपर्ने त्योभन्दा तल्लो रोमा राखेर हाम्रो कूटनीतिक मर्यादा राजनीति सारा कुरा चाहिँ त्यसले त्यो असाध्यै कम्युनल फिलिङ हुन्छ त्यसमा, त्यसो भएको भएर गर्यो। र अब तपाईँले भने अब चाइनाको चाहिँ नि जो परराष्ट्र मन्त्री विदेश मन्त्री आउनुभयो उहाँलाई चाहिँ के छ भने राज्य मन्त्री रिसिभ गर्न पठाउनु भयो र चाहिँ प्रधानमन्त्रीको रूपमा राख्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूको र हाम्रो व्यवस्था एउटै भएको हुनाले त्यसलाई चाहिँ मिलेर अब तपाईँहरूको डेभलपमेन्टमा हामी सहयोग गर्छौँ, तपाईँहरू पनि मिलेर जानुपर्छ भनेर तिनवटा नेतालाई भन्नुभयो। अनि त्यही कुरा चाहिँ फेरि के छ भने विपक्ष दलको नेता शेरबहादुर देउवाजी कहाँ गएर चाहिँ त्यो कुरा भन्नु भएन। त्यसो भएको भएर त्यो किन त्यस्तो भइरहेछ, विदेशीहरूले किन बढ्ता खेलेका छन् भन्दा हाम्रो कूटनीतिक चाहिँ अपरिपक्व भएर, अर्थात् पञ्चशीलको सिद्धान्त अनुसार चाहिँ नि हाम्रो परराष्ट्र नभएर कुनै पनि बाहिरको नेताहरू आउँदाखेरि परराष्ट्र मन्त्रालय अन्तर्गत नआइकन सोझै जाने राष्ट्रपतिलाई भेट्ने, सोझै प्रधानमन्त्रीलाई भेट्ने, सोझै विपक्ष दलको नेतालाई भेट्ने, जो कि परराष्ट्रलाई जानकारी नै छैन। तपाईँलाई एउटा कुरा भनौँ, अस्ति चाहिँ नि एउटा चिठी आएको कुरा, भारतबाट आएको चिठीको सम्म कुरा पनि प्रधानमन्त्रीले विषादी सम्बन्धी कुरामा पनि जानकारी पाइन प्रधानमन्त्रीले भन्नुभयो।
तरकारीमा विषादी सम्बन्धी
र यसमा मलाई के लाग्यो भन्दाखेरि मैले अस्ति नै एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, उहाँको सल्लाहकारहरू नै तपाईँको चाहिँ अहिले पश्चिमा मुलुकको चाहिँ नि एनजिओ आइएनजिओ सञ्चालकको सबभन्दा प्रमुखहरूलाई चाहिँ नि राखेको छ उहाँ पश्चिमा प्रधानमन्त्रीका।
उहाँका भन्नाले प्रधानमन्त्रीका
त्यसो भएर उहाँहरूको चाहिँ के छ भन्दाखेरि उहाँले दिने सल्लाह भनेको चाहिँ एक महिना सरकारले यहाँ नेपालको डेभलप भन्दा पनि विदेशीहरूको इच्छा पुरा गर्नको लागि द्वन्द्व सिर्जना गर्ने कुरा अहिले आइराखेको छ। जस्तो सुरक्षाको कुरा भन्नुहुन्छ भने गृहमन्त्रीकै चाहिँ नि परिवारवादको कुरा आइराखेको छ। जस्तो नेपालगञ्जमा नेपाली काङ्ग्रेसले चाहिँ नि मिटिङ गर्न थाल्यो, ती गएर कुट्दिएर तपाईँको आज बिहान मात्रै मैले हेरेको थिएँ, त्यहाँको जिल्ला सभापतिको चाहिँ नि हातै भाँचिएको छ।
हातमा
अब त्यसै गरी चाहिँ परराष्ट्र के अरे यो के भन्छ हाम्रो चाहिँ नि यो अहिले नयाँ पर्यटन मन्त्री योगेश भट्टराईको कुरा गर्नुहुन्छ भने पनि उहाँले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने पशुपतिमा गएर आर्यघाटमा दाह संस्कार गर्नुपर्ने ठाउँमा हाम्रो राष्ट्रिय गानको बेइज्जत गरिदिनु भयो उहाँले लागू गरिदिएर।
पर्यटन मन्त्री योगेश भट्टराई,
किन भन्दा त्यहाँ दागमती दिइरहेको हुन्छ, मान्छे रोइरहेको हुन्छ, अनि त्यहाँ त हरिनामै जप्ने हो, ईश्वरको नामै जप्ने हो। त्यसो भएको भएर अब त्यो जप्दा राष्ट्रिय गान हुँदाखेरि ऊ दागमती हातमा आगो लिएर उभिने कि दागमती दिने, त्यस्तो खालको चाहिँ नि सारा चाहिँ धर्मगुरुहरूलेदेखि लिएर राजनीतिक क्षेत्रबाट नै विरोध आएछ।
यो संक्षेपमा भन्नुपर्दाखेरि हाम्रो कला संस्कृति मौलिकता भन्ने कुरा जे हो त्यसलाई चाहिँ प्राथमिकता दिन छोडियो। अब विदेशीहरूले के के रटाए, के के यहाँ चाहिँ एजेन्डा फालिदिन्छन्, त्यसैलाई सर्वोपरि ठानेर काम गर्न थाले।
छोडियो छोडियो, हो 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 काम गर्न थाल्यो।
मेरो प्रश्नको चुरो कुरो पनि त्यही नै थियो। हामीले चाहिँ हाम्रा मौलिकता, हाम्रा प्राथमिकताका विषय, हाम्रा विकासका एजेन्डा सबै कुराहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने हो। तर त्योभन्दा पनि हामी चाहिँ अन्य अन्य देशबाट थोपरिएका कुराहरूमा बढी चासो किन राख्न थाल्यौँ भन्ने मेरो प्रश्न।
होइन, त्यो कुरा हो। त्यो चाहिँ के छ भन्नुहुन्छ भने जस्तो अब उहाँहरूले चाहिँ 3 तह 4 तहको सरकार बनाउनु भयो, अनि तल वडा सदस्यसम्मलाई पैसा दिने भन्नुभएको छ। पैसा कहाँबाट आउँछ त? पैसा त नेपालको उद्योग धन्दा छैन। तपाईँ मान्नुहोस् कि नेपालमा अहिले सबभन्दा बढी चलेको भनेको हेटौँडा सिमेन्ट थियो, त्यहाँ मन्त्री क्वार्टर बनाइदियो सिमेन्ट कारखाना बन्द गरेर 3 नम्बर प्रदेशले। अब यस्ता गतिविधि भएका छन्, उद्योग धन्दा सबै बेचेर खाएको छ, केही पनि छैन। अनि चलाउनु त पऱ्यो, पैसा त चाहियो। अहिले द्वन्द्व केन्द्रको र तपाईँको चाहिँ प्रदेशको अनि स्थानीय निकायले ऐन आफ्नो कुरा मान्ने अनि प्रदेशले आफ्नो कुरा मान्ने, राजधानी तोक्न सकेको छैन। अहिलेसम्म मारामार भइराखेको छ। त्यसो भएर यहाँ सरकार परिवर्तन गर्नेदेखि लिएर प्रधानमन्त्री को हुने भन्ने कुरामा मात्रै उहाँहरू चाहिँ गर्नुहुन्छ। अब त्यसको लागि पैसा चाहियो। अब पैसा कोसँग लिने भन्दा युरोपियन युनियनसँग चाहिँ तपाईँको 33 करोड रुपियाँ अहिले चाहिँ नि डलर, 33 करोड डलर चाहिँ नि यहाँ यो व्यवस्था थाम्नका लागि आयो भन्ने छ।
डलर
त्यो हो भने त तपाईँलाई के छ भने हामी त अर्ध उपनिवेश भयौँ नि लिइसकेपछि त
हामीले उसको पैसा अनुदानमा लिइसकेपछि अथवा भनौँ सस्तो ऋणमा लिइसकेपछि उसप्रति जवाबदेही, उसको चित्त बुझाउने, उसले भनेअनुसार चल्नुपर्ने बाध्यता हुन्छ।
त्यो मात्रै होइन, साउले चाहिँ नि तपाईँलाई चाहिँ दियो पैसा दियो भने हामीले ठेकी कोसेलीदेखि लिएर उसले भनेको कुरा सबै मानिदिनुपर्छ, उसका रोपाइँमा मान्छे पठाइदिनुपर्छ। मैले उदाहरण दिन खोजेँ। त्यसो भएको भएर हाम्रो त्यो सम्बन्धी भन्दा नि हाम्रो आफ्नो माटो सुहाउँदो खालको चाहिँ अब अहिले यहाँ सरकार आत्तिएर तपाईँ के छ भने उहाँ के अरे यो प्रतिगमन जन्माउन थाल्यो या अब व्यवस्थामाथि आयो भन्छन्। त व्यवस्थामाथि आयो भन्ने कुरा आउन किन दिया त? तपाईँलाई मान्नुहोस्, म रङ्गभेद नीति चाहिँ नि सुरु हुँदाखेरि तपाईँ दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर चाहिँ नि त्यहाँ रङ्गभेद नीतिको अन्त्य गरे। गरिसकेपछि के भयो भन्दा उहाँले जसरी चाहिँ थुनेको थियो नि शेरबहादुर देउवाले माओवादीलाई चाहिँ नोट कर्नर जारी गरे जस्तो, त त्यही हिसाबमा अहिले नेपालले चाहिँ जस्तो दरबारले गरेको व्यवहार, राजावादीहरूले गरेको व्यवहार अर्थात् त्यो विचार बोक्नेहरूमाथि गरेको व्यवहार जस्तो नेल्सन मण्डेलाले गरेको भए मुलुक चल्थ्यो, संसारको नेता हुनुहुन्थ्यो उहाँ। तर के छ भने उहाँले त्यो डब्लुडे क्लर्कलाई चाहिँ ल्याएर उपराष्ट्रपति बनाएर मिलेर चलाउनु भयो नि कस्तो डेभलप भयो त त्यहाँ भन्नु न। भोकमारी लागेर खान नपाएर भन्न खोज्छ
अहिलेको हाम्रो राजनीतिक व्यवस्थामा समस्या भनेको प्रणालीमा हो कि नेताहरूको नियतमा हो?
होइन, नियतमा पनि हो, प्रणाली होइन। प्रणाली चाहिँ हाम्रो देशले धान्नै नसक्ने प्रणाली ल्याइयो होइन। अब यही प्रणालीलाई मानेर जाउँ त अलि अभ्यास गरौँ न भन्ने हो भने पनि त कसैलाई बायस गरेर त हुँदैन नि, सबैलाई मिलाएर ल्यायो।
प्रणालीमा समस्या के छ र?
प्रणालीमा धेरै
प्रणाली त हामी कहाँ अब सङ्घात्मक व्यवस्थामा छौँ होइन, राष्ट्रपति हुनुहुन्छ सेरेमोनियल, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ होइन, दुईटा हामीसँग सदन छन्, छलफल भइरहेको छ होइन, 7वटा प्रदेश सरकारहरू छन्, काम भइरहेको छ, स्थानीय तह छन्।
होइन, सङ्घात्मक व्यवस्था भने पहिलो होइन, त्यो हो, हेर्दा त सजिलो छ होइन, त्यो सबै कुरा छ, तपाईँले भनेको कुरा सबै कुरा छ। त्यति मात्रै होइन, सरकारले राम्रा काम गरेको भने पनि घोषणा राम्रा गरेका छन्। घोषणा अहिलेसम्म गरे सरकारले राम्रो काम भनेको मात्रै घोषणा हो। जस्तो पर्यटन वर्ष भन्नुभएको छ तपाईँलाई अहिले चाहिँ तपाईँले त्यो के भन्छ एउटा होटल छ नि यहाँ चाहिँ के अरे तारागाउँ होटल के भन्छ हयात, त्यो हयातमा तपाईँ जान सक्नुहुन्न।
हयात
अब विदेशीहरूलाई अनि तपाईँ कसरी चाहिँ पर्यटनबाट पैसा कमाउनुहुन्छ, त्यस्तो त छैन। किनभने त्यसो भएर जुन घोषणा गरिन्छ सक्ने मात्रै घोषणा गर्ने या छैन कि दीर्घकालीन रूपमा गर्ने कुरा हो।
घोषणाको प्रचारबाजी बढी भयो, पूर्वाधार निर्माणमा हामी लागेका छैनौँ।
प्रचारमा छैन, पूर्वाधार छैन, रकम पनि छैन। तपाईँलाई अब भएको रकम अहिले मान्नुहोस् विकासका बजेटहरू चाहिँ तपाईँलाई के छ भन्दा करिब करिब 30% भन्दा कम चाहिँ विकासमा जान्छ होला, बाँकी चाहिँ साधारण खर्चमै जान्छ। भनेपछि कसरी अब भ्रष्टाचार कुरा गर्नुहुन्छ भने तपाईँ कहाँ कहाँ छैन भ्रष्टाचार भन्नु। अनि बिचौलिया भन्दै एउटाले दोष लगाइदियो सक्यो।
यो व्यवस्था भन्दा पनि, प्रणाली भन्दा पनि यो राज्य सञ्चालकहरूको नियत र उनीहरूको कार्यशैली क्षमतामा भर पर्यो।
होइन, राज्य सञ्चालनको क्षमता भन्दा यसको मतलब क्षमतै नभएको मान्छे भन्ने चाहिँ मलाई लाग्दैन। क्षमता त छ, तर क्षमता गलत ठाउँमा छ भने मान्छे दिमाग जसको छ नि त्यसलाई सही ठाउँमा युज गर्न सक्यो भने हो, गलत ठाउँमा प्रयोग गरेपछि त काम लाग्दैन नि। जस्तो अहिले तपाईँलाई त्यति पर पुग्नै परेन। अघि तपाईँले विदेशीको कुरा, यो पेसिफिक के के कुरा उठाउनु भयो नि, अहिले तपाईँलाई चाहिँ नि त्यो केबी राजनले लेखेको एउटा चाहिँ नि भारतको चाहिँ नि पुस्तक छ, त्यो पुस्तकलाई तपाईँ दृष्टिगत गर्नुभयो भने को राष्ट्रवादी, कुन व्यवस्था, कस्तो सिस्टम ल्यायौँ हामीले, कसरी ल्यायौँ भन्ने कुरा त क्लियरै हुन्छ नि।
एउटा पुस्तक छ इनसाइड नेपाल।
यहाँ कसैले हामीले चाहिँ आरोप प्रत्यारोप गर्नु या उनीहरूले चाहिँ त्यसको प्रतिरक्षा गर्नुपर्ने कुरै छैन। किन भन्दाखेरि त्यो कुरा त मैले राजा महेन्द्रका पालामै तपाईँलाई चाहिँ एउटा दार्जिलिङको एउटा चाहिँ समथिङ गुरुङको नाम बिर्सेँ मैले, उनलाई नै त्यो कुरा जिम्मा दिने भनेर उहाँले मान्नु भएन। नमानेपछि चाहिँ नि यो अहिले प्रचण्डजीले गर्नु, अब त्यो को राष्ट्रवाद हो त?
अहिले जे जस्ता ठुला नेताहरू देखिए पनि, प्रधानमन्त्री भए पनि, पार्टीका अध्यक्ष भए पनि, नेपाली जनताले उनीहरूलाई चुनेर पठाए पनि अन्ततः उनीहरूको जरो किलो भनेको चाहिँ विदेशीहरूकै हातमा रहेछ होइन?
विदेशीहरूकै हातमा व्यवस्था ल्याएकै भए 2019 सालदेखि तपाईँ आजसम्म जुन खालको त्यो किताबमा उल्लेख भएको छ र यहाँ व्यवहारमा चाहिँ तपाईँ आएको छ, त्यो सबै कुरा चाहिँ विदेशीले चलखेल गर्न खोजेको कारणले नै हो। त्यो चाहिँ दुर्भाग्य के हो भन्नुहुन्छ भने हामी चाहिँ दुईवटा ठुला देशको बिचमा भएको, पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गा तरुल भने जस्तो हामी त्यसमा पऱ्यौँ। र अब आयो कुरा के भन्दाखेरि महेन्द्रको राष्ट्रवाद, उहाँले चाहिँ आफ्नो राष्ट्र अहिलेसम्म महेन्द्रले धेरै गाली गर्छन्, कालो दिन पनि भन्छन् तपाईँले, तर के छ भने अहिलेसम्म उहाँले जति खेले पनि महेन्द्रको राष्ट्रवादले नै पूर्व पश्चिम राजमार्ग भन्नुहोस्, बोर्डरमा चाहिँ नेपालीहरू चाहिँ भोपो सैनिकहरू लगाएर राखेर सीमा सुरक्षा गर्नेदेखि भन्नुहोस्, अनि तातो पानीको चाहिँ के अरे नाकाको कुरा भन्नुहोस्, अहिले त्यही नाकालाई तपाईँको चाहिँ के छ भने हामीसँग पारवन चाहिँ ऊ मागेर चाहिँ तपाईँको भारतले बङ्गलादेशले साराले चाहिँ चाइनासँग व्यापार गरिरहेछन्। त्यसो भएको भएर राजा महेन्द्रले गरे राम्रा कामहरू चाहिँ र उद्योग धन्दा नेपालमा जति पनि स्थापना भएका छन् त्यो राजा महेन्द्रकै पालना भएको छ। भारतीय सेना हटाउने काम पनि राजा महेन्द्रकै पालना भएको छ। त्यसो भने राज संस्थाको कुरा चाहिँ के भने मान्छेले गलत अर्थ लगाए, हाम्रो कुरा त्यो छैन। व्यवस्था तपाईँ गणतन्त्रै राख्नु, नामले के फरक पर्छ, तर त्यसमा चाहिँ के छ भने राजा ल्याएर चाहिँ तपाईँको राज संस्था ब्यौताउँदा पनि गणतन्त्र राख्न सकिन्छ नि। गणतन्त्रमा चाहिँ तपाईँ बेलायतमा पनि त तपाईँ राजै छ।
र यो बडा तपाईँले अचम्म कुरा गर्नुभयो। जस्तो तपाईँ राप्रपाको नेता होइन, तपाईँहरू चाहिँ राज संस्थाको पुनर्बहाली हुनु पर्यो अथवा पुनर्स्थापना हुनु पर्यो भनेर लाग्नु भएको छ, हिन्दू राष्ट्र पनि तपाईँहरूको मान्यतामा परेको छ।
हाम्रो छ त्यो।
तपाईँले के भनिदिनु भयो भने राज संस्थासहित गणतन्त्र पनि हुन्छ भन्नुभयो, त्यो भने के हो, कसरी हुन्छ?
हुन्छ हुन्छ, मिल्यो भने हुन्छ। होइन, डेभलप गर्ने कुरा मैले भन्न खोजेको कुरा के हो भने
गणतन्त्र भनेकै राज संस्था नहुने व्यवस्था
होइन, त्यस्तो होइन। त्यो नामाकरण गरे अब यो गणतन्त्र भनेर यहाँ कम्युनिस्टले आफ्नो चाहिँ कम्युनिस्ट हाम्रो चाहिँ के भन्छ साम्यवादको चाहिँ स्थापना गर्ने भन्ने फिलोसफी छ। राज संस्था भनेको चाहिँ एकात्मक प्रणाली भन्ने बुझाइ छ। तर त्यसो भने डेभलप गर्ने कुरा सबै मिलेर गर्न सकियो नि, स्थान सबैले सबैलाई दिन सकियो नि।
होइन। राजालाई त्यो प्रणालीमा अटाउनु छुट्टै कुरा भयो, राजालाई स्पेस दिनु कुरा छुट्टै भयो, तर राजालाई तपाईँ यदि कार्यकारी अधिकार दिनुहुन्छ, राजाले सञ्चालन गर्छ भने त्यो व्यवस्था कसरी गणतन्त्र हुन्छ?
होइन, कार्यकारी अधिकारको त कुरा होइन, कार्यकारी अधिकार होइन। तपाईँलाई के छ भने संवैधानिक रूपमा चाहिँ नि एउटा राष्ट्र अध्यक्षको रूपमा निर्विवाद रूपमा जाँदाखेरि अहिले तपाईँले जुन उठाइरहनु भएको छ नि कुरा, यो पेसिफिक के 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 विदेशीहरूको कुरा छ नि, त्यो सरकारले जिम्मा लिनु पर्दैन। त्यो चाहिँ के छ भने राष्ट्रको कुरामा त राजाले चाहिँ त्यसको हिजो अस्तिदेखि नै गरिरहेकै कुरा हो नि।
यस्तो राजनीतिक व्यवस्था जहाँ राष्ट्रपति पनि हुन्छ, राजा पनि हुन्छ, त्यो परिकल्पना गर्न सकिन्छ?
होइन, राष्ट्रपति नभएर तपाईँलाई राजालाई प्रधानमन्त्रीले कार्यकारिणी अधिकार लिएर तपाईँको राजालाई चाहिँ हेड अफ स्टेटको रूपमा जस्तो अहिले बेलायतको छ, राष्ट्रपति हुँदैन, राष्ट्रपति चाहिँ हुँदैन किन भन्दा र त्यो पनि हुँदैन।
त्यो राष्ट्रपति हुँदैन हो,
अर्को कुरा संहिता नै हुँदैन।
राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने,
राजालाई चाहिँ दिने कल्चरल तपाईँ प्रोग्राम दिनु, राज संस्था भनेर संस्था स्थापना गर्नु, व्यक्ति को भन्ने कुरा होइन।
राज संस्था भन्ने।
फेरि व्यक्तिको कुरा त पृथ्वीनारायण शाहका वंशजहरू जो उपयुक्त छन् ती होलान्। तर कुरा के छ भने त्यति हुँदा हुँदै पनि तपाईँलाई के छ भने यो चाहिँ अहिले जो विदेशीहरूले चाहिँ तपाईँलाई के छ भने खेलिराखेको नेपालमा छ नि, त्यसको अन्त्य गर्नका लागि त राज संस्था नभइकन चाहिँ तपाईँको विदेशीले पनि त्यो कुरा मानेको छैन। जस्तो चाइनाकै कुरा भन्नुहोस्, भारतको
यो बडा अचम्म छ कि तपाईँहरू राज संस्था राज संस्था भनिरहनु भएको छ, तर राज संस्था पनि नेपालीहरूले हेरिसकेका हो, राजाको शासनकाल पनि देखिसकेका हो होइन, उहाँहरू परीक्षण भइसकेका हो कि अब जुन कुरा परीक्षण भएर त्यसको नतिजा देखिसकेका छन् त्यसपछि न राज संस्थाका विरुद्धमा आन्दोलन भएर यतातर्फ आइसकेको हो।
होइन
जुन चिज पहिल्यै परीक्षण भइसकेको छ, चिनी गुलियो छ भन्ने थाहा भइसकेपछि फेरि त्यसलाई परीक्षण गर्न जरुरी छैन,
होइन, त्यो त होइन, त्यो होइन। गुलियो छ भन्दा चिनी कहिलेकाहीँ चाहिँ के छ भने सुगरको लागि अभिशाप पनि हुन्छ। त्यसो भएर चिनीको उपमा दिने भन्दा नि राज संस्था भनेको अब यो माने मैले बुझाउन सकिनँ कि अब कति के गरेँ त्यो मेरो आफ्नो कुरा, तर मैले भन्न खोजेको कुरा के छ भने होइन, राज संस्था भने परीक्षण होइन, त्यो व्यवस्था परीक्षण भएको त व्यवस्था परिवर्तन भयो।
यो परीक्षण भइसक्यो हो नि त।
अहिले यहाँ व्यवस्था कुरा छैन नि। मैले अघि तपाईँलाई गणतन्त्र राजा हुँदा पनि गणतन्त्र अटाउन सक्छ भन्न खोजेको कुरा के भने तपाईँलाई बहुदलीय जनवाद भनेर तपाईँलाई के छ भने बहुदलमा जनवाद अटाउन सक्छ भने राज संस्था गणतन्त्र अटाउन सक्दैन? गर्न सके त हुन्छ नि, किन नहुनु? किन बहुदलमा जनवाद कुन फिलोसफी छ भन्नुहोस् न? मार्क्सको फिलोसफी ल्याउनुहुन्छ कि तपाईँ, अथवा महेन्द्रको फिलोसफी ल्याउनुहुन्छ कि अहिलेको चाहिँ के अरे उसको चाहिँ फिलोसफी?
तपाईँहरूले राज संस्थाको निम्ति भाग खोजेको कि यो व्यवस्थाले सकेन, यिनीहरूले देश बर्बाद बनाए, एकैछिन यिनीहरूले देश बर्बाद बनाए, अब यो व्यवस्था काम लाग्दैन, राज संस्था ल्याएर हामी देशलाई नयाँ ढङ्गले अगाडि बढाउँछौँ भन्ने कुरामा तपाईँहरूको सोच हो कि तपाईँहरूलाई भाग चाहिएको अहिले?
होइन, हामीले भाग खोजेको होइन, हामीले सुन्नु होइन, भागको कुरा होइन, भाग चाहिएको होइन। भाग त हामी चुनाव लडेर धेर थोर चाहिँ हामी सरकारमा गएकै छौँ। किनभने भागको कुरा गर्नुहुन्छ नि हामी 20 सिट ल्याउँदा दुईवटा प्रधानमन्त्री भएकै हो यहाँ, राप्रपा भएको कुरा होइन।
भाग यदि चाहिएको होइन भने गणतन्त्रमा राज संस्थालाई हटाउने कुरा किन गर्दै हुनुहुन्छ?
होइन, त्यो त राष्ट्रियताका लागि, राष्ट्रियता चाहिँ राजा नभइकन राष्ट्रियता हुँदैन भन्ने कुरा त अहिलेको यो गतिविधिले तपाईँले चाहिँ बुझिहाल्नु भएको छ, मिडियाले जनताले पनि बुझेको छ नि।
अब यी राजनीतिक दलहरूका कारण राष्ट्रियता यदि सङ्कटमा परेको छ भने दलहरूसँग किन मिल्ने?
अनि दलहरूसँग मिल्ने भन्दा नि मिलाएर जाने हो। भनौँ हाम्रो सानो देश छ, जम्मा 3 करोड जनसङ्ख्या छ, त्यसमा चाहिँ नि अहिले पदाधिकारी नै तपाईँ कति छन् भन्नु, 700 चान्चुन चाहिँ नि गाउँपालिका छ। त्यसमा चाहिँ तपाईँलाई के छ भने अब प्रदेश 3 तहको सरकार छ। अब हामीले त्यो थेग्न सक्छौँ कि सक्दैनौँ, पहिला बजेट कहाँबाट ल्याउने, हामीसँग उपाय के छ, खेतबारी बाँधा छन्। अनि हामी हिजो चाहिँ नि तपाईँलाई अर्कोलाई चाहिँ सहायता गरेर हामी चाहिँ गराए मान्छे, अहिले चाहिँ तपाईँ हामी श्रम बेच्छौँ। श्रम बेच्ने भनेको तपाईँको चाहिँ हामीले नेपालमा काम नै नभएर अर्थात् गर्न नसकेर भन्दा नि हामी श्रम बेच्छौँ। अनि त्यो डलरले चाहिँ त्यो रेमिटेन्सले चाहिँ हामी मुलुक चलाएर अनि सङ्घीयता धान्छौँ, स्थानीय निकाय धान्छौँ भनेर लाग्नु, त्यो चाहिँ मुलुकले धान्न सक्ने कुरा हो।
यो आशामाथि तपाईँहरूको तुषारापात हुन्छ भन्ने चिज निश्चित छ, किनभने तपाईँहरू गणतन्त्रमा आफूहरू समेत समाहित भएर जाने कुराको अपेक्षा गर्दै हुनुहुन्छ।
हामी त भोलि अनि मैले मेलका कुरा गरेँ हो, हाम्रो फिलोसफी त्यो होइन,
प्रधानमन्त्री लगायत यो संविधान जारी गर्ने राजनीतिक दलहरू के भन्छन् भने यो प्रणालीमाथि आक्रमण भएको छ, अब यो संविधानको रक्षा गर्नको निम्ति हामी सबै एकजुट हुनुपर्छ भनेर उहाँहरू त्यो अभियानमा लाग्दै हुनुहुन्छ।
होइन त्यो कुरा चाहिँ त्यो
संविधान दिवस आउँदैछ, भव्यतापूर्वक मनाउँदै हुनुहुन्छ उहाँहरू।
हो। अब तपाईँले ठिक क्वेसन गर्नुभयो त्यो
यो अपेक्षा तपाईँहरूको तुषारापात त हुने निश्चित नै भयो।
होइन, त्यो कुरा तपाईँलाई म भनिदिइहाल्छु। अब तपाईँले भनेको कुरा के छ भने उहाँहरूले यो संविधान भारतले चाहिँ हुबहु रूपमा मानेको अवस्था होइन। अहिलेको परराष्ट्र मन्त्री जो भारतका छन् त्यो बेला विदेश मन्त्री हुँदा जयशङ्कर 15 दिन सार्देऊ भन्न आएकै हुन्, अनि रिसाएर उनी गएकै हुन्।
जयशङ्कर
उहाँहरूले चाहिँ त्यो पश्चिमा मुलुकले चाहिँ यो सरेपछि संविधान आउँदैन भनेर तुरुन्तै घोषणा गर्न लागेको नै हो। 80% भन्दा बढी मान्छेले सुझाव चाहिँ हिन्दू राज्य चाहिन्छ भनेर सुझाव दिँदा पोको नखोलिकन तपाईँलाई यो संविधान राति घोषणा गरेकै हो। त्यो कुरा तपाईँ अहिले पनि त्यहाँ रेकर्डमा भए हेर्न सक्नुहुन्छ। अब रेकर्डमा 6 महिनाभन्दा पछि राख्ने चलन छैन, होइन, सम्झना त्यो हुँदै होला।
सम्झना छ हामीलाई।
त्यसो भएको भएर मैले भन्न खोजेको कुरा के छ भने जस्तो अहिले पनि विदेशीहरूको चलखेल आदि इत्यादि कुरा चाहिँ नि सबै हुबहु हो, उहाँले व्यवस्था, त्यसको उदाहरण त तपाईँलाई म भन्छु। अस्ति यो चाहिँ नि यो पत्रकारै हाम्रो रवि लामिछाने, रवि लामिछानेको पक्षमा मान्छेहरू किन आए? रवि लामिछानेलाई हुबहु चाहिँ नि सबै ती मान्छेहरूले मानेर अर्थात् राम्रो मान्छे भनेर अर्थात् नराम्रो मान्छे भनेर आएका होइनन् नि। त्यो के कुरा बुझ्न जरुरी छ सरकारले भने हामीले गरेको काम कारवाहीप्रति चाहिँ अनुत्तरदायी चाहिँ नि भयो अर्थात् असन्तुष्ट भए जनताहरू र त्यसको परिणाम हो। हामीले ल्याएको गुठी विवेकमा जुन खालको आन्दोलन भयो त्यो पनि हामी गलत बाटोमा रहेछौँ। अहिले पनि तपाईँलाई के छ भने राष्ट्रिय गानको कुरा पशुपतिमा चाहिँ भइराखेको छ, पर्यटन मन्त्रीले चाहिँ गराएको कुरा चाहिँ हप्ता नबित्दै फिर्ता लिनुपर्ने, हामी एकपछि अर्को चाहिँ गलत गरिरहेछौँ भन्दा त्यो गर्नुभन्दा अगाडि सोचेर कुन कुरा गर्दा राम्रो हुन्छ, कुन कुरा गर्दा नराम्रो हुन्छ भन्ने कुरा चाहिँ पक्ष
ठिक छ, यो त सरकार र सरकारका मन्त्रीहरूको कार्यशैली, उनीहरूले गर्ने निर्णयहरूमा कहिले राम्रो निर्णय गर्छन् कहिले खराब हुन्छ, त्यो प्रतिरोध होला आफ्नो ठाउँमा। तर मुख्यतः जो हाम्रो देशको मूल कानुन हो संविधान, संविधान असोज 3 गते मनाइदिए पनि छ।
संविधान
तपाईँहरू यो संविधानलाई मान्ने कि नमान्ने?
अनि संविधान हामी नमान्ने भन्ने कुरा होइन। हाम्रा त्यहाँ अब्जर्भेसन जो छन् 4वटा 5वटा कुराहरू, त्योभन्दा बाहेक त हामीले संविधान मानेरै हामी सरकार नै गएको हो, आएको नि हो, पक्ष विपक्षमा भोट चाहिँ हालेकै हो।
हो,
त्यो कुरा छ।
यो संविधानलाई आफ्नो स्वार्थ पूर्ति गर्ने टुल राप्रपाले गरी बनाइरहेको छ।
हामीले हुबहु चाहिँ नि हामीले होइन त्यो गर्न होइन, त्यो होइन, त्यो होइन तपाईँले भनेको होइन, त्यस्तो होइन।
मौका पर्दा संविधान मान्छु भनेर सरकारमा जाने, उत्कृष्ट संविधान भन्ने।
हामीले संविधान नमान्ने भनेर अहिलेसम्म भनेकै छैन।
ल,
तपाईँ किन भन्नुहुन्छ भने हामीले नमान्ने हो भने त त्यहाँ बहिष्कार गरे भयो त सरकारमा जानुभएको हो, सरकारमा जानुभएको
कमल थापाज्यू हिजो सरकारमा जानुभयो होइन? त्यो बेलामा उहाँले यो संविधानको रक्षाको निम्ति देश विदेशमा लबिङ गर्नुभयो होइन?
होइन, लबिङ त त्यो उसको लागि गरे हो, संविधान चाहिनेको लागि भन्दा पनि तपाईँलाई होइन, त्यो त तपाईँलाई के छ भने नाकाबन्दी भयो, नाकाबन्दी अन्त्य गर्ने कुरा त त्यो त गर्नै पर्छ नि त्यो होइन।
संविधान मानेर त उहाँ संविधानको कसम खाएर जानुभयो होइन सरकारमा? है, संविधानको कसम खाएर सरकारमा गएकै हो नि।
संविधानको कसम त तपाईँको हेर्नुहोस् चाहिँ संविधानको कसम त उहाँहरूले ईश्वरका नाममा भनेर गरेकै हो। अब उहाँहरूले अरूले शपथ खाँदाखेरि ईश्वरका नाममा नभएर जनता नाममा भने किनभने करप्सन गर्ने कुरा छ त्यहाँ।
तपाईँहरू संविधानप्रति कमिटेड हुनुहुन्न भन्ने कुरा हो कि?
होइन, हामी कमिटेड भने यस्तो हो, हाम्रो 4वटा अब्जर्भेसन बाहेक अरू कुरामा हामी कमिटेडै छौँ। अब जस्तो नागरिक कुरामा पनि अहिले आइराखेको छ तपाईँ होइन, नागरिकता विवेकमा नागरिकताले पनि तपाईँलाई भारतको त्यो बेलाको चाहिँ गृहमन्त्री, अहिलेको चाहिँ तपाईँको के भन्छ त्यो रक्षा मन्त्री राजनाथ सिंह हो क्या अरे, उहाँ राजनाथ सिंहले चाहिँ नि पटनामा भाषण गर्दाखेरि नेपालमा 1 करोड भारतीय छन्, त्यसमध्ये 58 लाखले नागरिकता लिइसके, अब बाँकीको चाहिँ नि लिन बाँकी छ, त्यो पनि प्रक्रियामा छ।
नागरिकता राजनाथ सिंह
त्यसो भएर हामीले यहाँ लगत कट्टा गर्नुपर्छ भनेर सिक्किममा विधिवत चाहिँ नि तपाईँलाई के छ निर्णय गरेको जस्तो यहाँ पनि त्यो ढङ्गले चाहिँ नि निर्वाचन भएर आउने ढङ्गले अर्थात् चाहिँ नि तपाईँलाई के छ भने त्यो अङ्गीकृत नागरिकताले पनि भाइटल पोस्टमा चुनाव लड्न पाउने भन्ने जस्तो भारतमा चाहिँ नि के भन्छ इन्दिरा गान्धी बुहारी के भन्छ अहिले सोनिया गान्धी, सोनिया गान्धीले विदेशी मुलुकको भएको हुनाले प्रधानमन्त्री इन्कार गर्नु पर्यो बाध्यता भएर। तर हामी कहाँ चाहिँ त्यो सिस्टम लगाएर चाहिँ यहाँ अङ्गीकृतलाई पनि भाइटल पोस्ट दिएर चाहिँ यो संविधानबाट प्रक्रियागत रूपमा गर्ने भन्ने इन्डियनहरूको अहिले त त्यो सबै किताबहरूले त्यसको होइन शङ्का उपशङ्का होइन, वास्तविक कुरै छ।
हामी कहाँ त शङ्का उपशङ्का धेरै नि,
तर नभए तपाईँलाई सुन्नु न, विवाह गर्ने कुरा ठिक छ, विवाह गर्ने कुरा ल्याएको नागरिकतै नपाउने भन्ने होइन नि।
के विवाह नै गर्नु भएन?
तर आज बेहुली तपाईँको हालेको सिन्दुर पखालेको छैन, हाम्रो कल्चर अनुसार नागरिकता हातमा दिनुपर्ने त होइन नि।
एकदम अवश्य।
तपाईँले चाहिँ त जस्तो उहाँ 7 वर्ष हाम्रो चेली गएर नेपालबाट चाहिँ गइन् भने 7 वर्ष, फेरि अर्को त्यसमा विवाद कुरा के छ भने हाम्रो चेली गइन् अनि उहाँ गएर बच्चा पाइन्, सम्बन्ध विच्छेद भयो, अब फेरि ती उहाँ पाएका भान्जाहरूलाई पनि हामीले नागरिकता दिनुपर्ने परिस्थिति, त्यसले राष्ट्रियता जोगाउँछ जोगाउँदैन त, त्यो पनि मूल प्रश्न हो।
त्यही भएर राज्य व्यवस्था समितिमा यसबारेमा निर्णय हुन सहमति हुन सकेका छैन।
होइन, सहमति हुन सकेको छैन तर ठिक छ।
शीर्ष नेताहरूलाई जिम्मा दिएको छ। खैर त्यो आफ्नो ठाउँमा छ। मूलत तपाईँहरूका जो संविधानप्रतिका रिजर्भेसनका बाँकी कुराहरू के हुन्? नागरिकताको
होइन, हाम्रो चाहिँ अब हाम्रो त वास्तवमा भन्नुहुन्छ भने त्यही हो, सङ्घीयतामा हाम्रो चाहिँ विकेन्द्रीकरण हो, अनि हिन्दू राज्य हो, राज संस्था हो, र परराष्ट्र चाहिने नीति भनेको पञ्चशीलको सिद्धान्त अनुसार भन्ने छ। त्यो चाहिँ नि त्यसको जस्तो पहिला राजाहरूले चाहिँ जसरी चाहिँ ब्यालेन्समा राखेको थियो, चाइनालाई पनि राखेको थियो, भारतलाई पनि राखेको थियो, अन्य मुलुकहरूलाई पनि राखेको थियो, त्यो ढङ्गले जाने। अहिले तपाईँलाई अघि मैले कुरा उठाएँ नि, तपाईँलाई के छ भने कसैलाई चाहिँ सचिव पठाउने, कसैलाई राज्य मन्त्री पठाउने, परराष्ट्रको नीति त हाम्रो फेल हो नि।
यी रिजर्भेसनका बावजुद तपाईँहरू असोज 3 गते भव्यताका साथ संविधान दिवस मनाउने कि नमनाउने?
होइन, हामी संविधान दिवस मनाउने भन्दा नि हामीसँग चाहिँ त्यो संविधान दिवस छुट्टै मनाउने चाहिँ नि हाम्रो कार्यक्रम छैन। गोष्ठीहरू हुनसक्छ, त्यो चाहिँ नि अब प्रशिक्षण सर्शिक्षण होला त्यो विषयमा।
यसो जाने, संविधानका बारेमा आफ्ना फरक मतहरू राख्ने
अनि त्यहाँ त होइन, फरकमा त्यहाँ गएर चाहिँ उहाँहरूले मनाउने ठाउँ गएर जाने नि होइन। अहिले उहाँहरूले मोदीलाई चाहिँ नि बोलाएर चाहिँ यो संविधान दिवसमा चाहिँ नि संविधानलाई प्रयास गर्नुभएको छ, उहाँ आउनुहुन्न, तपाईँ यो लेखेर राख्नुहोस्, यो आउनुहुन्न कन्फर्म छ।
प्रयास गर्नुभएको छ।
त्यसो भएको भएर उहाँ त्योभन्दा पछि आउनु होला। अहिले त्यो बेलामा चाहिँ उहाँले अमेरिका जाने वातावरण बनाइसक्नुभयो, फेरि यहाँ चाहिँ नआएर संविधानलाई हुबहु दिने कुरो उहाँहरूको अब्जर्भेसन नै छ त्यो कुरामा। किनभने अब नेपालले चाहिँ राम्रो परराष्ट्र चाहिनेको ऊ अब राम्रो भूमिका खेल्न नसकेको भन्ने उहाँहरूको बुझाइ छ। त्यो कुरा चाहिँ कूटनीतिक वृत्तमा चाहिँ नि खेल्नेहरूले बुझेका होलान्, त्यो कुरा चाहिँ नि त्यो हो। त्यसो भएर उहाँ हुनु
तर तपाईँ राप्रपाहरू हुनुहुन्छ, अब कमल थापा नेतृत्वमा तपाईँ हुनुहुन्छ राप्रपा, अर्को राप्रपा संयुक्त छ पशुपति लोहनीज्यूहरूको होइन।
अच्छा अच्छा अच्छा।
अब तपाईँहरूको लगभग संविधानप्रतिको दृष्टिकोण त्यही नै हो, कुराहरू उस्तै उस्तै छन्, तरै पनि तपाईँहरू एकजुट हुन सक्नुहुन्न कि?
अब होइन, त्यो चाहिँ कुरा तपाईँले भन्ने ठिक हो। उहाँहरूले चाहिँ अब एकचोटि गणतन्त्रमा भोट हालेर राष्ट्रमा त चाहिँदैन पनि भन्नुभयो, फेरि अहिले चाहिन्छ भनेर नि आउनुभयो, मान्छे सुध्रिन पनि पाइन्छ। किनभने काङ्ग्रेसमा पनि तपाईँलाई अहिले पनि विवाद छ, एक थरी चाहिन्छ भनेर कोइराला परिवार हिँडिराखेका छन्। अब त्यहाँ महाधिवेशनमा चाहिँ त्यसको प्रस्ताव आउँछ आउँदैन त्यसपछि कुरा हुन्छ। अहिले त भोटिङलाई क्याच गर्ने कुरा हो कि साँच्चीकै चाहिँ त्यो कुरा हो। 1300 चान्चुनले चाहिँ सही गरेको थियो महाधिवेशनमा, त्यो पनि उहाँहरूले छलफलमा ल्याउनु भएन। त्यसो भएर जो संविधानमा चाहिँ जुन सुझाव आयो त्यही ढङ्गको चाहिँ जसरी राखियो सुझावहरूलाई त्यसै गरी चाहिँ उहाँहरूले त्यो आएको 1300 सुझावलाई पनि छलफलमै नल्याइ राख्नु भएको छ। त्यसो भएर अब त्यहाँ चाहिँ कसरी के आउँछ बेग्लै कुरा हो। अब हामी चाहिँ त्यो दुईवटा कुरा हामीले भन्यौँ भने महेन्द्रको राष्ट्रवाद, वीरेन्द्रको शान्ति क्षेत्र, एकता, अनि एकताको प्रतीकको रूपमा चाहिँ रहेको, अनि जस्तो कमल थापाको चाहिँ के भन्छ सम्वर्धनवाद, अनि बिपीको 33 सालपछिको मेलमिलापको नीति, यसका आधारमा सबैलाई स्पेस दिएर तपाईँ मुलुकलाई डेभलप गर्नका निमित्त जुन कुराले अप्ठ्यारो परेको छ त्यो कुरालाई चाहिँ बाटो फुकाउँदै लिएर जाने।
एकता, एकता जस तपाईँहरूको पार्टी एकता दसैँ तिहार यता सम्भव छैन।
खै मैले त्यस्तो बुझेको छैन। अब दसैँ तिहार होइन, त्यही त हो।
अब पशुपति शमशेरमा भारत भ्रमणमा जानुभएको छ, लोहनी अमेरिका जाने, 3-4 जना नेताहरू संसारभरि फैलिएपछि कहाँबाट एकता हुन्छ?
अब दुईवटाको निर्देशन के आउँछ। अब मैले अस्ति नै चाहिँ युट्युबमा पनि भनेको थिएँ, अहिले पनि त्यो भनेको छु। तर अब उहाँहरूले अब उहाँहरू व्यक्तिगत काममा जानुभएको कि स्वास्थ्य उपचारमा जानुभएको कि निर्देशन लिन जानुभएको कि त्यो त मलाई थाहा भएन। तर के छ भने अब हाम्रो प्रयास चाहिँ हो उतापट्टि नै आधा उधीले चाहिँ नि मिलाप गर्नुपर्छ, नभए हाम्रो सङ्गठन चाहिँ अगाडि बढ्नलाई अप्ठ्यारो हुन्छ भन्ने छन् भने यतापट्टि पनि केही मान्छेहरू मेलमिलाप हुनुपर्छ भन्ने पक्षमै छन्।
आगामी कार्यक्रमहरू के छन् तपाईँको पार्टीका?
आगामी कार्यक्रम यो वर्ष चाहिँ हाम्रो चाहिँ सङ्गठन वर्ष नैको रूपमा चाहिँ लिएको छ। त्यसमा चाहिँ प्रशिक्षण कार्यक्रम चाहिँ विभिन्न ठाउँ भइरहेछ। अनि त्यसपछि सङ्गठित सदस्य बनाउने, विभिन्न ठाउँ सङ्गठन अगाडि बढाउने भन्ने कुराहरू चाहिँ भएको छ र अहिले चाहिँ त्यसैमा छ। अब त्यसपछि चाहिँ तपाईँलाई के छ भने यो जनजागरण अभियान जो थियो हाम्रो त्यो चाहिँ बाँकी रहेका ठाउँमाहरूमा चाहिँ अहिले चाहिँ तपाईँको बाटोको कारणले पनि यहाँ जस्तो दोलखा, रामेछाप, सिन्धुली लगायतका चाहिँ नि सिन्धुपाल्चोक, यो रसुवा, नुवाकोटका कार्यक्रमहरू अहिले स्थगित भएको छ। त्यो कार्तिकतिर गर्ने भन्ने कुरा भएको छ।
त्यसपछि नयाँ कार्यक्रम तय हुन्छ। अनि अब हाम्रो चाहिँ 77 जेठमा चाहिँ महाधिवेशन गर्ने भन्ने घोषणा नै भएको छ।
यो स्पष्ट रोडम्याप र दृष्टिकोणका साथ अगाडि बढ्दैछ।
दृष्टिकोणको साथ अगाडि बढ्ने, त्यसमा हाम्रो चाहिँ उ नै छैन। अब हामीले चाहिँ त्यस्तो सरकारले चाहिँ नि हुबहु गरेका काम कारबाहीलाई सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन। यसको मतलब चाहिँ के छ भने अब सरकारको राम्रा कामको सपोर्ट गर्ने कुरा त हामीले सहमत सरकारलाई दिएको मत फिर्ता लिएको छैन। त्यसमा सरकारले चाहिँ तिमीहरू गलत बाटोमा हिँड्यौ है भनेर हामी अम्लो ठडाउने काम गरिरहेकै छौँ। अब सरकार सुन्दैन। त्यसो भएर अब मलाई लाग्छ द्वन्द्व चाहिँ अलिअलि बढ्ने नै भएको छ। किन भन्दाखेरि अब अहिले पनि तपाईँको जस्तो अब स्वतन्त्र रूपमा काङ्ग्रेसले गरिराखेको आन्दोलन छ, उहाँ गएर हिर्काइदिएर हात भात दिएको छ सभापतिको भनेपछि द्वन्द्व त चाहिँ सरकारले नै बढायो नि। त्यो कुरा त शान्ति सुरक्षाको कुरा भन्नुहुन्छ भने होइन, शक्तिहरू एकजुट हुने भन्दा नि आफ्नो आफ्नो फिलोसोफीले जाने हो।
जो सरकार विरुद्ध शक्तिहरू एकजुट हुँदैछन्,
अब एकजुट हुनलाई त उहाँहरूले नै हुबहु हिन्दू राज्य समर्थन गर्नु पर्यो, अनि एजेन्डा जाने एलायन्स हुँदैन हो।
आन्दोलनको एकजुटता हुन्छ नि त, सहकार्य
आन्दोलनको पनि सहकार्य हुँदैन, राप्रपाको आफ्नै हुन्छ, काङ्ग्रेसको आफ्नै हुन्छ।
हो।
त्यसरी चाहिँ नि हामी चाहिँ नि जाँदैनौँ। त्यो जाँदा के हुन्छ भन्नुहुन्छ भने राज्य विरुद्धमा लाग्यो भन्ने आरोप सरकारहरूले लाउँछन्। त्यसमा नि अहिले चाहिँ के छ भने अब विषय वा प्रसङ्गले अर्को अर्थ नलाओस्, हामी कहाँ चाहिँ नि पहिला चौरी पाल्दाखेरि भोटे कुकुर भन्ने पाले हुन्छ क्या, त्यो असाध्यै मान्छेभन्दा अर्को हुन्छ, त्यसले एकचोटि भोगेपछि त बाघ पनि भाग्छ, त्यो घाँटीमा जन्जिर लगाइदिए हुन्छ। त्यसमा अहिले तपाईँलाई त्यो भनिरहँदा तपाईँले के छ भने सञ्चार मन्त्री, भूमिसुधार मन्त्री लगायत चाहिँ नि अहिले चाहिँ नि त्यो खालको भोगाई भएको हुनाले मान्छे चाहिँ नठडिएका रौँ पनि ठडिने गरी भोग्नुहुन्छ उहाँहरू। त्यहाँदेखि सरकारमा बस्ने मान्छेले नरमपन निकाल्नुपर्छ। कमी कमजोरी काम गर्दा हुन्छ, काम नगरे कमी कमजोरी नै हुँदैन। काम गर्दा कमी कमजोरी हुन्छ, कमी कमजोरी भयो भने आफूले आत्मआलोचना गरेर त्यसलाई सुधार्नेतिर जाने वातावरण बन्यो भने हुन्छ, नभए अब द्वन्द्व, किनभने विदेशीहरूले खेल्ने कुरा अर्थात् यो एकमाना सरकारलाई पनि टिक्न नदिएर आफ्नो चलखेल बढाउने कुरा त अघि तपाईँलाई उठाए त अनि त्यो विदेशीहरूको जुन त्यो पेसिफिक के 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 जुन छ नि त्यसो कुरामा त चलेकै छ नि। त्यो कुरा त सरकारले बुझ्नु पर्यो।
हुन्छ, आफ्नो समय र विचार दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद, मैले आफ्नो कुराहरू चाहिँ जनता समक्ष सुनाउने मौका दिनुभएको, यहाँलाई पनि धन्यवाद, यहाँको टेलिभिजनलाई धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपाका केन्द्रीय सदस्य एवं कानुन व्यवसायी डम्बर शिवाकोटी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।